काका, आज त हाम्रो स्कुलमा पुलाउ र मासु।
ल अब हामी घ्याम्पो फुटाउन जाँदैछौँ। मात्रै खाने मासुकै मासु।
रनिङ चाहिँ दुईपल्ट जितेको। भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्नुहोला।
श्रीदेवी माध्यमिक विद्यालयको आज हाम्रो एउटा सेलिब्रेसन डे भनेर हामी मनाउन गइरहेका छौँ र राष्ट्रपति रनिङ सिल विजेता भइसकेपछि हाम्रो यो चाहिँ एउटा कल्चर नै छ। लगातार 2 वर्ष जितेपछि चाहिँ हामीले सेलिब्रेसन डे आज मनाइरहेका छौँ। के छ के हुँदैछ अहिले?
अहिले सेलिब्रेसन डे, राष्ट्रपति रनिङ सिलको पहिलो स्थान हासिल गरेकोमा
के को सेलिब्रेसन हो? कुन जिल्ला, कुन गाउँपालिका, कुन स्कुल, त्यो पनि भन्नु पर्यो नि सर।
अब उहाँहरूले भन्नुहुन्छ यति चाहिँ।
खोइ त यहाँको लाइन अनि ए यो लाइन। रेगन भाइ खबर के छ अनि के हुँदैछ यहाँ?
खानाको लाइन बसिरहेको छ।
कुन गाउँपालिका, खै कुन ट्र्याक हो यो? भम्लो गाउँपालिकाको राष्ट्रपति रनिङ सिल जितेर भोजन त आज
हो सर।
हाम्रो दुईवटा गोल्ड ल्याउन सफल खेलाडी हाम्रो भलिबल प्लेयरहरू छन् यहाँ। हाम्रो योगा प्लेयर, योगा गर्नुपर्छ है, योगा एउटा हो। Hello hello
सम्पूर्ण भाइ बहिनीहरूले
hello hello, picnic कस्तो के अरे सेलिब्रेसन डे कस्तो हुँदैछ त? रुन्ची कहाँ छ खै?
आफूले प्रयोग गरेको थाल र।
सिद्धै माध्यमिक विद्यालयको यो सेलिब्रेसन डेको अहिले ब्रेकफास्ट खाँदै हुनुहुन्छ भाइ बहिनीहरू। कस्तो छ? मिठो भएकोले यस्तो गर्नु, मिठो नभएकोले यस्तो गर्नु। मिठो छ? मिठो छ? त्यस्तरी हाई गरिदिनु पर्छ सबजनाले। सेलिब्रेसन
एकदम रमाइलो छ।
सुरुवाती अवस्थामा। पुष्प सर ठिक छ नि?
चक्लेट कसले खाने? चक्लेट खानेहरूले हात उठाउँदा ल हेरौँ। ल यहाँ नखानेलाई पनि हामी खुवाउँछौँ चक्लेट है। अहिले चाहिँ ऊ त्यहाँ परबाट जसले कुदेर पहिला आउँछ त्यसले खान्छ, हुन्छ?
यसरी गर्ने एकचोटि अगाडि भएपछि त्यो हात अगाडि ल्याउन पाइन्न, त्यहाँबाट कुदेर आउने, हात पछाडि राखेरै कुदेर आउने, अनि यहाँ आएपछि चक्लेट जसले छिटो खान सक्छ, खाएर उहीँ पुग्न सक्छ, त्यो विनर।
हात लाउनु पाएन है, हात लाउनु पाएन है।
हातले होइन, हात पछाडि राख। हातले होइन,
ए
हातले होइन, हातले होइन।
ओए हात लगायो। भोटिङ सेला।
गलबन्दी भिरेर मुख पारेकोमा खस।
ताली बजाऊ, ताली एकचोटि।
गलबन्दी भिरेर मुख पारेकोमा खस के छेपारो लम्किएर लमक हाँस्दैछ मुसुका हातमा घडी चिलीको घोडो छिटो पछि पछि आएका दुवै परे खन्ची भए खाजा किने खाएका हिँड्दा हिँड्दा बाटोमा घोडा भए बज्रका किने साथी यसरी लत्रिया लत्रिया छाता किने नौरङ्गी छेपारो हजारमा एउटा किने कटा दुईटा किने चक्कटी घर पुग्दा किन हो छेपारी लोखटी।
के छ, ठिक छ होइन? भोक लागेको जतिले हात उठाउँ त, भोक लागेको जतिले हात उठाउँ, नलागेकोले नउठाउँ होइन? सबजना यहाँ अगाडि आउँ, यताको जति सबैजना अगाडि आउँ त, अगाडि आउनु है डाम्ना, अगाडि जाउँ। आज चाहिँ हामी मारीसँगले राष्ट्रपति रनिङ सिल जितेको उपलक्ष्यमा मारी भोज खान जाँदैछौँ होइन? कुरो त्यही हो नि। अब विभिन्न कलाकारहरूको क्यारिकेचर गर्ने क्रममा अब म कसो गरौँ, कसको गरौँ? ए दुमे होइन, के पारेर हो यो? ए दुसोले हानिदिने हो, छाती साथी फोडिदिने हो। कलाकार भएपछि ताली, नेता भएपछि गाली खानै पर्छ। बलेको ए आमा हो, म अनिश्वरले बले सही भन्यो। नेक्स्ट केपी ओली। अब बिजुली चम्किँदा भागेको बिरालो अब टोले हाल्दाखेरि तर्सिन्छ भने जस्तो अलि उल्टो परेछ। अगुल्टोले हानेको बिरालो बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो गुरिल्लावादीहरूले काठमाडौँमा प्रदर्शन गरे, हाम्रो चाहिँ मुटुमा ड्याङ्ग्रोले ठोको। कसको कसको गरौँ मोटु पत्लु? सिंघम। आइए माँ, सिंघम के चंगू से बचने इम्पोसिबल बोले तो इम्पोसिबल। मोटू पतलू को जल्दी पकड़ के ले आओ। आइए माँ, क्या आओ। मुनि निश्चित रूपमा बडो सङ्घर्षको बावजुद पनि मुनि हामीले एउटा पिकनिक गर्न मुनि सफल भएका छौँ। त्यसमा हामीले हर्ष बढाएर ताली बजाउनै पर्छ, बजाउँ। त्यसमा एउटा खड्काजी भन्ने हुनुहुन्छ। गाई छ नानी छ, गाई छ नानी छ, तिमी न मेरो मुटुमा। अनि यो कान पासा सुने, मुस्कान पासा कति हाँस्ने हो भनिएको, म त हाँसेरै मर्ने भयो। यो मैचकले पनि मुस्कान पासा भनेर ल्यायो भनिएको।
जसको बडो अब शेरबहादुर देउवाबाट फरिया हो। फेरि अब पछिल्लो समय सैनिक के राजतन्त्र स्वतन्त्र आएर फेरि अब शेरबहादुरको अस्तित्व छैन। अब नेक्स्ट पाडे पाडे अहिले पनि भयो। मिलिया मुइनी कसले भने पाडे? अगाडि आउँ त, अगाडि आउँ। यता आउन। मारीसँगले त्यहाँ पुलाउ र मासु पाकिसक्यो, अब करिब करिब खानको लागि तयारी पनि भइसक्यो। अब चाहिँ हामी एउटा गेम खेल्न जाँदैछौँ, मारीसँगले घ्याम्पो फुटाउने। जयन्ते काका, आज त हाम्रो स्कुलमा पुलाउ र मासु। सिरानी हल्ला देऊ बहिनीको दाहिने हात। ए होइ होइन, अलिक जोडले बजाउनु हो ताली पनि।
ल ल ल ल ल ल, घ्याम्पो चाहिँ मजासँग फुट्छ, ख्याल गर्ने है। बच्चा केही होला जस्तो।
फुट्यो।
अब रामी सर जाँदै हुनुहुन्छ लौरो लिएर। ल
ल रामजी सरको हातमा लौरो पुगेको छ। अब रामजी सरले घ्याम्पो फुटाउनुहुन्छ।
नजिक नजिक है, नजिक नजिक है। अब हाम्रो घ्याम्पो फुटाउने कार्यक्रम जारी छ। अहिले चाहिँ हामी शिक्षक साथीहरू चाहिँ यहाँबाट हामी चाहिँ यो बाल्टी झुन्डाइएको छ, यसमा गएर चाहिँ हान्नुपर्ने हुन्छ। अहिलेसम्म एकजनाले मात्रै लगाउन सफल हुनुभएको।
भिडियो नै अन।
आज चाहिँ अब हामी स्कुलको यो सेलिब्रेसन डेमा छौँ र आज चाहिँ हाम्रो यहाँ घ्याम्पो फुटाउने कार्यक्रम जारी छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू यहाँ आफ्नो पालो प्रतीक्षा गरेर। अङ्कित भाइ के छ? अङ्कित के छ?
हजुर सर, ठिकै छ, एकदम मजा आइराखेको छ।
के छ? ठिक छ।
यो सेलिब्रेसन
सेलिब्रेसन डे मजा आइरहेछ।
एकदम राम्रो भयो।
हिजोको भिडियो हेऱ्यौ?
हिजोको भिडियो हेरे
रिल्समा हालेको थिएँ त मैले आज उसको हो।
एकदम राम्रो थियो, एकदम राम्रो थियो। वक्तृत्व कला।
मिसहरू सबै यता आउनुहुन्छ किन? ओहो ओहो, ल ल ल ठ्याक्क। ल अब हामी घ्याम्पो फुटाउन जाँदैछौँ। तिरिमिरी हुँदो रहेछ।
पहिला घुम्नु हात म समाइदिन्छु।
पर्दैन।
ल जाने। माछा ए फोटो।
Finally, our winner is Niresh!
त्यसै गरी हट पोट्याटो गेममा चाहिँ हाम्रो भाइ फर्स्ट, नाम के हो? हाम्रो कृति श्रेष्ठ सेकेन्ड अनि थर्ड भएका छन्। सबैलाई बधाई छ, ताली बजाउँ। ओ ल, अब हामी दोहोरी चल्दैछ, यहाँ दोहोरी हेर्न जाँदैछौँ। माइक चाहिने भयो। ओए यताभन्दा त उताको टोली पो नाम खुल्ला भयो। खै खै खै, ल खाना रेडी भएको अवस्था। पालो आउँछ। खै खै लास्टमा यहाँ आउँदा चाहिँ सेलायो, टोली सेलायो। खुल्ला मात्रै खाने, मासुकै मासु हो। ल सबले यस्तो गर। ल यो भिडियो युट्युबमा आउँछ भोलि पछि सबजनाले हेर्ने है। ल आज आउँदैन, लाग्छ एक हप्ता लाग्छ है, एक हप्ता पछि आउँछ है। अस्ति लाहोरी भाइहरूको एन्ट्री भएको छ गाइज। हाम्रो कबड्डी बोइजको यहाँ जोरदार इन्ट्री भइसकेको छ। समीर, त्यसै गरी एरिक, किशोर कि यादव हो थाहा छैन नाम। यहाँ
ओइ देवकीहरू आऊ यहाँ।
रनिल जिते उपलक्ष्यमा भन्नु पर्यो। उहाँ करिना गिरी ट्रिपल गोल्ड, उहाँ मोनिका, उहाँ बेस्ट एथलेटिक्स, उहाँ बेस्ट रेडर कबड्डी, उहाँ भलिबलको बेस्ट सटर।
यो चाहिँ करिना गिरीकै तर्फबाट खाएको भने नि भयो।
कस्तो भइरहेछ? उहाँ हाम्रो चाहिँ गोल्ड मेडलिस्ट ट्रिपल जम्प। मिठो भइरहेछ नि भोज।
भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्नुहोला।
त्यस्तो गर्नु पर्यो।
सर अब अगाडि बढ्दै हुनुहुन्छ।
अगाडि बढिसक्नु भएको छ। हातमा लट्ठी लिएर घ्याम्पो फुटाउनलाई